ल एउटा गीत सुनाउँ है त। कति यार बोर लागिरहेछ होइन, बोर भइरहेछ, एउटा गीत सुनाउँ न त, तपाईँहरूलाई पनि बोर भइरह होला। ल बकेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। यहाँ चाहिँ प्रहरी पोस्ट चेकिङ रहेछ है। यहाँ चाहिँ जस रमाइलो भइरह, हामी चाहिँ निरन्तर गइरहेछौँ। हामी अहिले यो चाहिँ देउखुरी साइड होला सायद, देउखुरी है, देउखुरी साइड जस्तो लाग्छ मलाई चाहिँ। ओ बाजे हाई। फाइनल्ली हामी चाहिँ कोलपुर आइसक्यौँ है। अहिले चाहिँ कोलपुर आइसक्यौँ। हामी चाहिँ भित्र छिर्न लाग्यो होइन। कस्तो भने नेपालगञ्जको बागेश्वरीमा आएर एकचोटि घुम्नुहोस्, एकचोटि भिजिट गर्नुहोस् होइन। यो चाहिँ निकै राम्रो छ क्या ठाउँ, निकै। यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ है। आजको डिनर चाहिँ यो हो, जस हामी खान्छौँ है त यो। Hello everyone, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ फाइनल्ली हामी घुम्न जान लागेको, घुम्न। अनि हामी चाहिँ नेपालगञ्ज जान लागेको। हामी चाहिँ मेरो साथी खुम हिमाल अनि मेरो दाई चाहिँ हामी घुम्न जान लागेको छौँ नेपालगञ्ज। कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। म चाहिँ अब निस्किन लागेको है त गाई। म चाहिँ होस्टेलदेखि निस्किँदैछु गाई चाहिँ। यो चाहिँ हाम्रो होस्टेल हो, जस यताको ग्राउन्ड। यो चाहिँ हाम्रो स्कुलको क्यान्टिन हो। अनि यो चाहिँ बस, जस भ्यू देख्न सक्नुहुन्छ। म चाहिँ जाँदैछु, होइन, हेर्न सक्नुहुन्छ अहिलेको। यो चाहिँ ट्राफिक चोक हो। अब म चाहिँ एकछिन यहाँ केटाहरूलाई कुर्छु, केटाहरू चाहिँ उतादेखि आउँदैछ, खुम हिमालहरू चाहिँ। म चाहिँ एकछिन यहाँ कुर्छु है त गाइज। म चाहिँ अहिले ट्राफिक चोकमा छु होइन, केटाहरू चाहिँ आउँदैछ मेरो केटाहरू। म चाहिँ यहीँ बसिरहेको छु। खुम अनि हिमाल चाहिँ यतै आउँदैछन् है गाइज। खुम हिमाल यतै आउँदैछ, म चाहिँ पर्खिरहेको छु। ट्रक गइरह हिजो हामी पुरै रमाइलो भइरह। ल केटाहरू पनि आयो। के छ केटा हो? के छ? म चाहिँ हामी एकछिन यहाँ कुर्छौँ होइन। हाम्रो दाइले चाहिँ कल गर्नुभएको थियो, एकछिनमा आउनुहुन्छ अरे। हामी चाहिँ यहीँ बसिरहेको छौँ, एकछिनमा बसौँ न होइन। हामी चाहिँ बस्छौँ होइन। ल ल ल ल, हामी चाहिँ भेटिसक्यौँ।
उता बस्यो भने यता बस्यो, त्यहाँ बस्यो, म अर्को हलाउँदैछु, अर्को आइरहेको कि अर्को चिरेको भाइ आइरहेको।
ल गाइज हामी चाहिँ भेटिसक्यौँ है। बाई बाई घराई।
म पनि bye bye.
Bye bye Himal. Wow, beautiful मन्दिर here. रमाइलो भइरह, इन्जोय भइरह ट्रिप है। यहाँ चाहिँ प्रहरी पोस्ट चेकिङ रहेछ है। यहाँ चाहिँ जस रमाइलो भइरह, हामी चाहिँ निरन्तर गइरहेछौँ। हामी अहिले यो चाहिँ देउखुरी साइड होला सायद, देउखुरी है, देउखुरी साइड जस्तो लाग्छ मलाई चाहिँ। ओ बाजे हाई। बाजेले मलाई बालै दिनु भएन। गइरहेको छौँ गाइज, गइरहेको छौँ, गइरहेको हामी चाहिँ मजा भइरहेको छ। दुईवटा बाइक आइरहेको छ अगाडिबाट है। राइडिङ भइरहेको के, राइडिङ भन्छ नि यो चाहिँ। भौका खोला, भौका खावला छ होइन। यहाँ चाहिँ छोर्रै छोरेको रहेछ यो गाई है। यसो गाईहरूलाई चाहिँ यहाँ छोर्रै छोर्नु भएन है। यो चाहिँ वनमा चाहिँ मैले गाई देखेकै जस्ट है। वनमा गाईहरूलाई संरक्षण गर्नुपर्छ क्या, यस्तो गाईहरूलाई, वन्यजन्तुलाई है। हामी चाहिँ अब लेट्स है, let's continue ride है। हामी चाहिँ कन्टिन्यू गर्दैछौँ। अब हामी चाहिँ बाँके राष्ट्रिय निकुञ्जको बारेमा पनि तपाईँहरूलाई देखाउने छौँ। बाँके राष्ट्रिय निकुञ्ज अब है केही समयपछि सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो यस्तोहरू चाहिँ छोडिरहेको छ क्या है। जस्ट यहाँ चाहिँ जङ्गलै जङ्गल छ क्या, यो ठाउँमा पुरा जङ्गलै जङ्गल छ होइन। अब यहाँ चाहिँ बाघहरू, पाटे बाघहरू, just type of various types of animal are found in this jungle होइन। अलिअलि इङ्ग्लिस पनि आयो, खासै त जान्दैन म, तर रमाइलो छ ट्रिप, रमाइलो भइरहेछ। हाम्रो ट्रिप चाहिँ लङ छ, लङ लाइक 5-6 घन्टाको नै हाम्रो ट्रिप छ होइन। केटा हो के छ, निरन्तर यात्रामा छौँ हामी चाहिँ होइन। Let's introduce, अब चाहिँ हामी बाँके राष्ट्रिय निकुञ्जमा आइसक्यौँ है। बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ हामी गइरहेको छौँ, रमाइलो भइरहेको छ केटा हो, रमाइलो गाइजहरू। अब चाहिँ हामीले यहाँ चाहिँ अब विभिन्न किसिमका पाटे बाघहरू देख्न सक्छौँ, तर हाम्रो भाग्य चाहिँ बलियो छ भने चाहिँ हामीले बाघहरू देख्नेछौँ होइन। हामीले चाहिँ बाँके राष्ट्रिय निकुञ्ज चाहिँ अब यो कुन जिल्ला रे? यो चाहिँ बाँके जिल्लामा पर्छ है। सबैजना आउनु होला, आउनु होला, भिजिट गर्नुहोस्। दामी छ क्या ठाउँ, लास्टै दामी छ होइन। तर यति एक्लै हो कि एउटा एक्लै बेफाइदा छ, बाघले भेट्यो भने चाहिँ खान सक्छ, त्यसको जिम्मेवारी चाहिँ कोही पनि हुँदैन होइन। आउनुहोस्, रमाइलो गर्नुहोस् है। हामी निरन्तर यात्रामै छौँ, निरन्तर यात्रा गरिरहेको छौँ। खुम रिजाल पुरा उहाँलाई पसेना घाम लागिरहेछ, उहाँ चाहिँ बढी पसिना आयो अरे। इधर हाम्रो खुम रिजाल है, के छ?
ठिक छ है।
अनि यता हाम्रो हिमाल पुरो ह्यान्सी भइदिएर गइदिरहेको।
गरिरहेको छ है।
रमाइलो भइरहेछ।
नेपालको बाटो चाहिँ यस्तै छ कि बाटो चाहिँ बनाउनु पर्यो है, सबैले हेर्नेले पहल गर्नु पर्यो, बाटो बनाउनु पर्छ भनेर खाल्टा खुल्टी चाहिँ यहाँ हो यहाँ आखिर।
केटाहरूको बानी फेरि यही छ कि सब केटाहरू नेता एक्लै छैन, जहिले पनि अब विकास गर्नु पर्यो एक्लै दिन्छ क्या मेरो भनाइमा। के गर्ने यार, यस्तै छ, विकासै गर्नु पर्यो है, विकास गर्नु पर्यो। तर विकास गर्नु पर्यो भन्ने बित्तिकै मै नै विकास हो त्यो चाहिँ नसम्झिनु होला। ल हामी चाहिँ निरन्तर यात्रामा छौँ, बाटोमा के के हुन्छ हामी त्यो देखाउने नै छौँ है त गाइज। ल एउटा गीत सुनाउँ है त, कति यार बोर लागिरहेछ होइन, बोर भइरहेछ, एउटा गीत सुनाउँ न त, तपाईँहरूलाई पनि बोर भइरह होला। ल केटा स्टार्ट गर, हिमाल ब्रदर एके सिङ्गर है। ल
चौबन्दीमा बाँधे छैन भन्दैमा,
पटुकी बाँध्या छैन भन्दैमा, बकेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरा, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरा, मलाई म जस्तै माया चाहिन्छ। वाउ, केटाहरू सिङ्गर बन्ला जस्तो छ है, दामी गीत गाउँदै रमाइलो गर्दै निरन्तर यात्रा गर्दै मजा भइरहेको छ है त गाइज।
बाँके राष्ट्रिय निकुञ्जमै छौँ है हामी चाहिँ।
हामी चाहिँ बाँके राष्ट्रिय निकुञ्जमै यात्रा गरेर आएको है। अहिले पनि लगभग 2-3 घन्टा जति हामी बाँके राष्ट्रिय निकुञ्जमै वरिपरि परिक्रमा गर्छौँ होइन है त गाइज। ल
कारको स्पिड पनि भनिदेऊ न कतिमा छ कारको स्पिड?
के अरे कारको स्पिड त्यस्तै होला 1-2 लाखसम्म, त्यो नभनौँ है। Let's introduce, this is a Kusum है। यो चाहिँ कुसुम हो केटा हो, कुसुम। कोरोना विरुद्धको स्वास्थ्य मापदण्ड, कोरोना चाहिँ अहिले चाहिँ त्यति छैन है, तर बढिरहेको छ। This area, यो चाहिँ कुसुम हो है, मैले कतिपटक भनिसकेँ कुसुम। अब हामी चाहिँ अब बाँके राष्ट्रिय निकुञ्जमै छौँ होइन।
धेरै नभन्नु।
बैरिया खोला पुल, बैरिया खोला पुल लेखिरहेको यहाँ चाहिँ। हामी चाहिँ जाँदैछौँ, निरन्तर यात्रामै छौँ, निरन्तर यात्रा। यहाँ चाहिँ खोला रहेछ, खोला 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 खोलातिरै तिर चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने कसलाई भनिराख्नु है तिमी पूर्णिमाको जुन यात्रा हाम्रो तिर्दै सुन्छ। के भने यार, के भने मैले, के बोले भाइ यो यात्रा हाम्रो यही नै टुङ्गिन्न कि कसो हिमाल दोस्त। हामी चाहिँ अहिले के कुन ठाउँ हो, अगोइया भन्ने ठाउँमा आइसक्यौँ होइन। हामी चाहिँ झरिसक्यौँ। हामी चाहिँ केही नास्ता खान्छौँ होइन, त्यसपछि हामी चाहिँ लाग्छौँ।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ। हिमाल दोस्त कस्तो भइरहेको कि चिलमा हो? यो त सुत्यो यार, खुम्री जाँदै सुत्यो डह्रो। हामी चाहिँ भित्र के खान्छौँ है त, के छ यार। We are in the कुन ठाउँ रे यो? अगोइया, अगोइया कस्तो नाम हो यार, ब्युटिफुल नेम अगोइया है। हाई हाई अरे
एसी आउँछ यार, एसी।
यस्तो भन्न मिल्दैन। अनि अब चाहिँ हामी नास्ता सास्ता खायौँ, अब चाहिँ हामी हिँड्न लाग्यो है। हामी चाहिँ हिँड्छौँ अनि त्यसपछि चाहिँ हामी निरन्तर यात्रा गरेर नेपालगञ्ज चाहिँ हामी पुग्छौँ फाइनल्ली। अनि हामी चाहिँ पुग्छौँ होइन। चाहिँ यही हो है, कस्तो अप्ठ्यारो ठाउँ, अप्ठ्यारो नाम छ नि त होइन, यो अप्ठ्यारो नाम छ नि यो, तर राम्रो छ। यात्रा कस्तो भइरहेको?
के भइरहेको छ यार?
सुत
एसी लासी दिइरहेको छ यार, चिसो।
हो नि, चिलिम छ केटा, चिलिम छ केटाहरू बस्छ, म पनि अब बस्छु है। म पनि यहाँ चौकी पर्ने हुन्छ। ल बाई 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 अगोइया है, बाई बाई।
यहाँदेखि राति है विकास।
यस्तो यस्तो पिक्चरहरू चाहिँ यहाँ देख्न सकिन्छ कि। के पुल रहेछ यहाँनिर, ट्याक्कै देखिएन। ओला ओला हामीले चाहिँ यो अङ्कलसँग रेस खेलिरहेछौँ है। Yes, we are the winner. Hello uncle, बालै नदी बहुत गर्मी भएछ। उनीहरू के गरेछ, के गरेछ, ए के गरेछ? फाइनल्ली हामी चाहिँ कोहलपुर आइसक्यौँ है। अहिले चाहिँ कोहलपुर आइसक्यौँ।
देखाउनु देखाउनु सिन देखाउनु।
कोहलपुरको सिन चाहिँ बवाल छ है, खतरा टाइपको छ गाडी चाहिँ। अनि यो चाहिँ सायद धेरै रोड, दुई तिनवटा रोड छ क्या यहाँ चाहिँ होइन। दामी दामी छ है Kohalpur. Kohalpur please if you can comes to Kohalpur आउनुहोस् होइन। आजकल चाहिँ हल्का धेरै गर्मी छ भन्न चाहन्छु। मजा छ है कोहलपुर चाहिँ, मजा छ। कोहलपुर एक्सप्रेस। लास्टै गर्मी छ यार, लास्ट गर्मी के यहाँ चाहिँ। गइरहेछौँ हामी चाहिँ। यो चाहिँ पानी ट्याङ्की हो, यो पानी बोक्छ क्या यसलाई चाहिँ होइन।
तेल हो।
तेल हो ए सरी। ओ डर रमाइलो भइरह, डरो दामी छ, दामी दामी हियर। हामी चाहिँ खाजा खान लाग्यो देउरालीमा, भित्र छिर्दैछौँ खाजा खानको लागि। ल हामी चाहिँ यहाँ बस्छौँ। नास्तामा चाहिँ मोमो आइसकेको छ, मोमो। हामी चाहिँ मोमो खाने कुरो हुन्छ है। हामी चाहिँ अहिले यहाँ होटलमा आइसकेका छौँ। अनि हामी चाहिँ अब रुम सुम बुक गरेर अब हामी सुत्नुपर्ने हुन्छ नि त, राति बस्नुपर्ने हुन्छ। हामीले रुम पनि बनाइसकेका छौँ। रुम हेर्नुहोस् है त, केटाहरू के गर्दैछन् हेर्नुहोस् है त भित्र। केटाहरूको हाम्रो रुम, रुम नम्बर 304। केटाहरू ए वाइल्ड छ केटाहरू त, वाइल्ड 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 तरिकाले यार, के हो यार यस्तो यार। ओहो केटा हो के छ हिमाल दोस्त, के हो के यार, सुत्दिने मजाले केटाहरू सुतिरहेछन् होइन, सुतिरहन् मजाले। यो चाहिँ रुम छ हाम्रो होटलको रुम होइन, एसी चलिरह, फ्यान चलिरह, जस रमाइलो भइरह। यो चाहिँ हाम्रो टोयलेट बाथरुम छ है केटा। यो चाहिँ हाम्रो टोयलेट बाथरुम देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी बन्द गरिदिन्छौँ, कामै छैन यसको यार, काम छैन। हामी चाहिँ अब यत्तिकै, हामी चाहिँ एकछिन अब यहीँ स्टे गर्छौँ, एकछिन रेस्ट गर्छौँ, एकछिन फ्रेस हुन्छौँ होइन।
फ्रेस भइसकेपछि हामी चाहिँ एकछिन कहाँ घुम्न कहाँ जान्छौँ रे हामी?
बागेश्वरी।
बागेश्वरी। हामी चाहिँ बागेश्वरी घुम्न जाँदैछौँ। अब कति टाइम लाग्छ, हामी एकछिन रेस्ट गर्छौँ। बाहिर फेरि लास्टै गर्मी छ के, लास्टै गर्मी छ होइन, लास्ट गर्मी छ। त्यो कारणले गर्दा हामी एकछिन स्टे गर्छौँ है त गाइज। अनि त्यसपछि चाहिँ हामी बागेश्वरी जानेछौँ।
Moments later.
हामी चाहिँ एकछिन घुम्नलाई बाहिर निस्किन लाग्यो होइन। फ्रेस भएर एकछिन नुहाएर हामी चाहिँ एकछिन बाहिर निस्किन लागेको छौँ होइन।
त्यो यो मार न।
अब बाहिरको सिन कस्तो छ म तपाईँहरूलाई देखाउँछु। बाहिर जान लाग्यो, कस्तो छ त हेरौँ न त। नेपालगञ्ज इभिनिङ टाइममा कस्तो छ है त। Wow wow,
Nice view Nepal.
Nice view, दामी छ है, दामी
दाइ पछाडि
दामी छ है, दामी छ, निकै दामी है। लास्टै बवाल छ। देख्न सक्नुहुन्छ अहिले चाहिँ हिँडिरहन् होइन, ऊहरू हिँडिरहन् गाडीहरू। जस रमाइलो भइरह, रमाइलो छ होइन। खुम रिजाल रमाइलो छैन त?
नाइस छ यार, भव्य रमाइलो भइरहेछ। भ्यू पनि दामी लागेको कि गर्मी छ होइन, तर पनि हामी गर्मीलाई सहन सक्छौँ नि त फेरि।
मजा छ। अब हामी कहाँ निस्किन्छौँ एकछिनमा?
एकछिन हामी त जान्छ बागेश्वरी के भन्छ होइन।
हामी एकछिन बागेश्वरी घुम्छौँ होइन। बागेश्वरी एरिया चाहिँ अब फेमस छ नि त, यहाँको लागि फेमस छ। एकछिन बागेश्वरी घुम्छौँ अनि त्यसपछि कस्तो हुन्छ है, हामी एकछिन निस्किन्छौँ है त गाइज।
हेलो गाइस।
जस हामी चाहिँ निस्किन लाग्यो होइन, निस्किँदैछौँ। हामी चाहिँ रुम साँचो लान लाग्यो, जाम जाम भइहाल्छ। केटाहरू चाहिँ अगाडि गइरहन् अनि हामी लिफ्टमा जान्छौँ होला होइन। We use the lift है, हामीले यहाँ चाहिँ लिफ्ट युज गर्नुपर्ने हुन्छ। लिफ्ट हामी लिफ्ट युज गर्छौँ। हामी चाहिँ
सुरुै गरायो जस्तो
मजा आइदिइरहेको होइन केटाहरू। लिफ्ट धेरैचोटि चढ्यो होला केटाहरू, तर मजा छ, मजा छुट्टै छ। हामी आन्टीलाई देख्छौँ होइन। हामी चाहिँ निस्किरहेको छौँ है गाइस चाहिँ, जस्ट निस्किरहेछौँ। कतादेखि हो जाने? यता। ल ल ल, हामी चाहिँ बागेश्वरी जान लाग्यो है। ल बागेश्वरी मन्दिर प्रवेशद्वार जाऊँ। जस हामी चाहिँ अहिले बागेश्वरीमा छौँ होइन। पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ।
हजुर ल
यो चाहिँ ताल छ होइन, लास्ट ब्युटिफुल ताल छ, देख्न सक्नुहुन्छ होइन। जस रमाइलो छ तर हल्का फोहोर छ, तर त्यही पनि रमाइलो धार्मिक स्थल हो होइन, दामी छ है, दामी छ नि त यो एरिया होइन।
ल म विकास आइदिएँ।
पारी मन्दिर बबाल छ।
शिरपेच कहाँ छ? शिरपेच राजाको
राजाको शिरपेच कता छ I don't know यार, उत्तर पारी हो, उपारी हो कि कता हो? जाऊँ न त हामी चाहिँ उतातिर जान लाग्यो। हामी चाहिँ त्यत्तिकै डुलिरहेछौँ, यतातिर हेरिरहेछौँ होइन।
अवलोकन गरेर राम्रो कि।
मेरो फर्स्ट भन्दा पनि सेकेन्ड टाइम हो यो चाहिँ, मेरो सेकेन्ड टाइम हो। म जस्ट आइरहेको छु क्या, यहाँ चाहिँ आइरहेको हुन्छु पटक पटक, तर रमाइलो छ है, रमाइलो छ। सिचुन पारी चाहिँ मन्दिर छ है, you can see here है। वाह, देख्छ हाँस बबाल। हामी चाहिँ भित्र छिर्न लाग्यो होइन। कस्तो हुन्छ आउनुहोस् है, गजब छ क्या, गजब छ, मजा आउँदो रहेछ। हामी चाहिँ अहिले चाहिँ बागेश्वरीमा छौँ। यदि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने नेपालगञ्जको बागेश्वरीमा आएर एकचोटि घुम्नुहोस्, एकचोटि भिजिट गर्नुहोस् होइन। यो चाहिँ निकै राम्रो छ क्या ठाउँ, निकै राम्रो छ होइन। म यसको बयान गरेर म यहीँ थाक्छु होला सायद होइन, निकै राम्रो छ। हामीले भिजिट गऱ्यौँ अनि हामी चाहिँ अहिले चाहिँ लगभग टाइम भइसक्यो, टाइम लेट भइसक्यो। त्यो चाहिँ अब हामी एकछिनमा निस्किन्छौँ, उता मन्दिरमा दर्शन सर्शन गरेर अनि हामी यताउता घुमेर हामी निस्किन्छौँ। ल है त गाइज, एकचोटि तपाईँहरू आउनु पर्यो यो ठाउँमा है त।
यता भाइब्स, मिठो भाइब्स। यहाँ डग भन्छ कि के भन्छ, हाँसहरू चाहिँ डगलिङ गरिरह के, डगलिङ इङ्ग्लिसमा डगलिङ भन्छ नि त होइन। हाँसहरू चाहिँ पौडी खेलिरह, हेर्न सक्नुहुन्छ होइन। मजा छ भाइब्स है, मजा उता निकै मजा छ है। म थाक्छु होला सायद यहाँको बारेमा मैले वर्णन गर्दाखेरि। निकै दामी छ, ब्युटिफुल छ यहाँ, निकै धार्मिक सम्पदाहरू छ होइन, निकै व्यवस्थित गरिएको छ। अझ योभन्दा पनि दामी व्यवस्थित गरेपछि चाहिँ झन् रमाइलो हुनेवाला छ भन्न चाहेँ है त। ल गाइज, thank you. हामी चाहिँ निस्क्यौँ है त, हामी चाहिँ निस्क्यौँ। अब हामी हाम्रो रुमतिर जान्छौँ, हाम्रो होटलतिर जान्छौँ है त guys. Swastik Cottage and Garden Restaurant नेपालगञ्जमा चाहिँ हामी जाँदैछौँ है। यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ है। आजको डिनर चाहिँ यो हो, जस हामी खान्छौँ है त। हामी चाहिँ छिर्दैछौँ गाइज है। हामी चाहिँ रुमतिर जान लागेको यही हो होइन, हाम्रो रुम यही हो। तपाईँहरूलाई चाहिँ म नाइट भ्यू देखाउन गइरहेको छु नेपालगञ्जको। Wow, that's the night view है, night view of Nepalgunj. रमाइलो छ होइन। जस्ट यो चाहिँ नाइट भ्यू हो, निकै रमाइलो। बत्ती ठाउँ ठाउँमा मजा छ के, बत्ती चाहिँ कति दामी छ यहाँनिर होइन, जस्ट रमाइलो छ है त गाइज, रमाइलो छ। हेर्नुहोस् न कति दामी भाइब्स आएको, कति दामी भाइब्स आएको इधर। Thank you for the watching this video होइन। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ल bye, see you on the next video है।